फिल्म प्रसाद 2 को विवादमा पक्राउ परेका निर्देशक सुदर्शन थापा रिहा भएका छन्। सोमबार दिउँसो फिल्म रामायणको दोस्रो चरणको छायाङ्कन सुरु गर्ने बेला बालुवाटारको एक होटलबाट पक्राउ परेका उनलाई बुधबार काठमाडौँ जिल्ला अदालतले जिम्मा जमानीमा रिहा गर्न आदेश दिएको हो। मालिगाउँ प्रहरीले पक्राउ गरेर निर्देशक थापालाई बौद्ध प्रहरी विरुद्धमा बुझाएको थियो। जिल्ला अदालतबाट 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति पाएको प्रहरीले बुधबार उनलाई पुनः अदालतमा उपस्थित गराएको थियो। त्यसपछि अदालतले उनलाई जिम्मा जमानतमा रिहा गर्न आदेश दिएको हो। गत असोजमा प्रसाद 2 का निर्माता मध्येका एक सुदर्शन बस्नेतले आपराधिक विश्वासघातको आरोपमा सुदर्शन विरुद्ध उजुरी दिएका थिए। त्यसबेलै अदालतबाट पक्राउ पुर्जी जारी हुँदा पनि उनी खुल्लमखुल्ला हिँडिरहेका थिए। उनी प्रसाद 2 का निर्देशक हुन्। निर्देशक थापाले आफ्नो मन्जुरी बिना देश तथा विदेशमा फिल्म प्रदर्शन गरेर 1 करोड 50 लाख रुपैयाँ ठगी गरेको आरोप निर्माता बस्नेतको छ।